मेरो चाहिँ पृथ्वी राजमार्ग गाडी चलाउँदै गर्दाखेरि बागलुङ काठमाडौँ गाडी चलाउने क्रममा काठमाडौँबाट जाँदाखेरि चाहिँ दमौलीको थर्पुभन्दा अगाडि छबिसी भन्ने ठाउँमा चाहिँ मेरो स्टिङ फेल भएर चाहिँ मेरो गाडी गएर भित्रतिर जोतियो।
हजुर। हजुर। ए।
जोतिँदाखेरि चाहिँ तपाईँको खुट्टा एउटा गएपछि चाहिँ त्यो चाहिँ बिचमा चाहिँ मैले धेरै पीडाहरू सहनुपर्ने अवस्थाहरू भए। हुँदाको क्षणमा चाहिँ एकदमै प्रशंसा पाइयो।
हजुर।
जब खुट्टा गुम्यो, गुमिसकेपछि चाहिँ त्यही समाजबाट पनि एकदम पीडा पाएँ। कसरी प्रभुलाई मैले पाएँ भन्दा चाहिँ म काठमाडौँमा हिँड्दै थिएँ।
हजुर, हजुर।
त्यो क्षणमा चाहिँ मलाई कमल अधिकारी भन्ने एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ सुसमाचार सुनाउनु भयो। त्यही क्षणमा तपाईँसँग परमेश्वर हुनुहुन्छ भन्नुभयो। अनि कस्तो परमेश्वर हुनुहुँदो रहेछ, देवी देवताहरू पुज्ने मान्छे म त होइन, प्रभु मसँग बोल्नुहोस्, तपाईँ को हुनुहुन्छ, कस्तो खालको परमेश्वर हुनुहुन्छ होइन।
हजुर।
अब यत्रो 33 कोटी देवी देवता पुज्दै जाँदा चाहिँ अहिलेसम्म चाहिँ नहुने, अहिले चाहिँ तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ, कस्तो परमेश्वर हुनुहुन्छ होइन, म भित्र हुनुहुन्छ अरे फेरि भनेर चाहिँ मनन गर्दै गएँ।
ए, ए, ए।
त्यो क्षणमा मैले प्रभुलाई पाएँ। तपाईँको छोरा चाहिँ जीवित हुनुहुन्न, यसरी खोलामा सुसाइड गरेर चाहिँ बित्नु भएको छ भनेर भन्दा म त्यहाँ रुवाबासी भएछ। भइसकेपछि चाहिँ तपाईँको छोरा चाहिँ जस त्यो मरेको लास चाहिँ एक महिनाभित्र चाहिँ भेटिन्छ भन्दाखेरि त्यो लास ठ्याक्कै एक महिना जुन भनेकै उसमा चाहिँ भेट्यो। भेटिसकेपछि चाहिँ उहाँहरूले चाहिँ मलाई ओहो साँच्ची नै परमेश्वरमा विश्वास गरेको एउटा वचनलाई पालना गरेर हिँड्ने व्यक्तिसँग चाहिँ प्रभु बोल्नु हुँदो रहेछ भन्ने विश्वास गर्नुभयो। सुसमाचार सुनाउँदै हिँड्दाखेरि कति कुराहरू चाहिँ त्यो चाहिँ मैले चाहिँ झेल्न पर्यो र चाहिँ त्यो झेल्दै गर्दाखेरि चाहिँ आशिष चाहिँ कसरी आयो भन्ने कुरा पनि छ।
हजुर।
त्यो विषयमा म चाहिँ यो 7वटा राष्ट्रबाट चाहिँ विद्यार्थीहरू आउनु भएको थियो, अमेरिकाबाट नै आउनु भएको थियो, त्यो मध्येमा रुसबाट आउने व्यक्ति हुनुहुन्थ्यो। उहाँहरू पहाड हिँड्दै गर्दाखेरि चाहिँ थाक्नुभयो। थाकिसकेपछि चाहिँ रेस्ट गरौँ भन्ने कुरामा चाहिँ त्यहाँ एकजना पास्टर बाबुले भन्नुभएछ, उहाँ एउटा कृत्रिम अङ्ग प्रयोग गरेर हिँड्ने व्यक्ति त थाक्नु भएको छैन, तपाईँहरू किन थाक्नुहुन्छ भनेर भन्नुभएछ। अनि 3 दिनसम्म हिँड्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उहाँलाई थाहा थिएन। तर 3 दिन पछाडि चाहिँ तपाईँ मेरो चाहिँ एउटा कृत्रिम खुट्टा हो है, कृत्रिम अङ्ग प्रयोग गरेर हिँडिरहेको छ भन्ने उहाँले थाहा पाउनुभयो। अनि रुनुभयो कि उहाँहरू आज कृत्रिम अङ्ग प्रयोग गरेर यसरी परमेश्वरको वचनहरू सुनाउँदै हिँडिराख्नु भएको छ, तर हामी त कति पछाडि परिरहेको रहेछौँ भन्ने कुरो उहाँहरूले त्यो महसुस गर्नुभएछ अनि रुनुभयो होइन। साँचो परमेश्वरको वचन सुनाउनुको निमित्त यसरी दौडधुप साथ उहाँले चाहिँ हिँडिराख्नु भएको छ भने अब हामी चाहिँ अझै आउने दिनहरूमा धेरै देशहरूमा चाहिँ हामी जानुपर्नेछ, साँचो परमेश्वरको वचन सुनाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ त्यो एउटा चाहिँ मनन गर्ने मौका पनि पाउनु भएछ है।
सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँहरूलाई ख्रिस्तीय अभिवादन साथै जय मसीह। स्वतन्त्र मण्डली सिन्धुपाल्चोकबाट एल्डर रामप्रसाद ढुङ्गानाज्यू, म ढिलो नगरिकन उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्नेछु। गुरुबा, यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह, जय मसीह।
आइदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। कसरी, कुन तरिकाले, कहिले चाहिँ प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभयो? तपाईँको जीवनमा कस्तो अवस्थामा प्रभु येशू ख्रिस्टलाई पाउनुभयो?
म चाहिँ अब 2034 सालको मेरो जन्म, अब 2072 सालसम्म मा चाहिँ यो भूकम्प नआउन्जेल चाहिँ म हिन्दू नै थिएँ होइन। जब भूकम्प आयो त्यो चाहिँ परमेश्वरले चाहिँ मेरो चाहिँ एउटा जीवन परिवर्तनको लागि चाहिँ मलाई चाहिँ त्यो भूकम्प पठाउनु भएको रहेछ भन्ने पनि लाग्छ। त्यति बेलासम्म चाहिँ म हिन्दू थिएँ।
ए, ए, ए।
अनि मेरो बुवा मम्मी दाजुभाइ छरछिमेक सबै त्यो संस्कारमा हुर्किँदै आइयो।
हजुर।
त्योभन्दा पछाडि चाहिँ तपाईँको विभिन्न त्यो बिचमा पनि विभिन्न समस्याहरू आए। स्कुल पढ्दै गर्दाको क्षणहरूमा तपाईँको चाहिँ स्कुलमा रेस्टिकेट जस्तो पनि भइयो।
ए, ए, ए।
त्यहाँ कति कुराहरू चाहिँ एउटा चाहिँ गाउँघर छरछिमेकमा त्यस्तो हुँदै गयो।
हजुर।
अनि अब चाहिँ हिन्दू धर्म मान्दै गर्दा त्यो 34देखिको 72सम्मको चाहिँ उसमा चाहिँ अब कति कुराहरू चाहिँ दमनहरू सहन पर्यो होइन। अब गरिबीको कारणले गर्दा, शारीरिक अवस्था कमजोरको कारणले गर्दा कति सतावटहरू आए होइन, तर साँचो परमेश्वरलाई चिन्न सकिनँ।
हजुरलाई चाहिँ कुन कुराले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो 2072 सालतिर?
त्यति बेला मैले गाउँ छोडेर हिँड्न पर्ने अवस्था भए। मेरो पसल पनि थियो, सानोतिनो किराना पसल थियो।
हजुर।
अनि कति कुराहरू चाहिँ अब समाजमा बसेपछि भन्न पनि नमिल्ने, तपाईँको चाहिँ दबाब पनि आइरहने, त्यो बाध्यता भएर गाउँ पनि छोडेँ।
हजुर। ए ए
मेन कुरा चाहिँ जब म चाहिँ 2072 सालभन्दा अगाडि तपाईँको त्यो बिचमा चाहिँ म चाहिँ पोखरा काठमाडौँ अथवा चाहिँ पृथ्वीराजमा गाडी चलाउँथेँ।
हजुर।
अब जब मेरो यो घटना भए, म शारीरिक रूपमा कमजोर चाहिँ म कसरी भएँ भने मेरो एउटा खुट्टै गयो।
त्यो गाडी कुदाउने क्रममा दुर्घटना भयो।
हजुर, दुर्घटना भएर मेरो,
त्यो कुन ठाउँमा कहिले भएको थियो बताइदिन सक्नुहुन्छ?
हजुर एकदमै धन्यवाद हजुरलाई। मेरो चाहिँ पृथ्वीराजमार्ग गाडी चलाउँदै गर्दाखेरि बागलुङ काठमाडौँ गाडी चलाउने क्रममा काठमाडौँबाट जाँदाखेरि चाहिँ दमौलीको थर्पुभन्दा अगाडि छब्बिसी भन्ने ठाउँमा चाहिँ मेरो स्टिङ फेल भएर चाहिँ मेरो गाडी गएर भित्तातिर जोतियो।
हजुर। हजुर। ए
जोतिँदाखेरि चाहिँ तपाईँको खुट्टा एउटा गएपछि चाहिँ त्यो चाहिँ बिचमा चाहिँ मैले धेरै पीडाहरू सहनुपर्ने अवस्थाहरू भए। हुँदाको क्षणमा चाहिँ एकदमै प्रशंसा पाइयो।
हजुर।
जब खुट्टा गुम्यो, गुमिसकेपछि त्यही समाजबाट पनि एकदम पीडा पाएँ। कसरी प्रभुलाई मैले पाएँ भन्दा चाहिँ म काठमाडौँमा हिँड्दै थिएँ।
हजुर हजुर।
त्यो क्षणमा चाहिँ मलाई कमल अधिकारी भन्ने एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ सुसमाचार सुनाउनु भयो। त्यही क्षणमा तपाईँसँग परमेश्वर हुनुहुन्छ भन्नुभयो। अनि कस्तो परमेश्वर हुनुहुँदो रहेछ, देवी देवताहरू पुज्ने मान्छे म त होइन।
हजुर।
अब अहिलेसम्म चाहिँ मलाई कुनै पनि चाहिँ भगवान्हरू आएर चाहिँ मलाई चाहिँ यस्तो भनेको छैन, तर यो कस्तो परमेश्वर हुनुहुँदो रहेछ मसँग हुने, एकचोटि चिन्न पऱ्यो भन्ने एउटा मैले पनि त्यो चाहिँ विचारहरू गरेँ।
हजुर।
अनि सुसमाचार सुनाउनु भयो। फेरि म थोरै पढेको त्यति बेला इङ्ग्लिस चाहिँ मैले बुझिनँ। इङ्ग्लिसबाट प्रार्थना गरिदिनु भयो।
ए
एकजना विदेशी पास्टरजी हुनुहुँदो रहेछ, बुझिनँ।
ए हजुर हजुर।
तैपनि मैले त्यस पछाडि चाहिँ प्रार्थना गर्न थालेँ, प्रभु मसँग बोल्नुहोस्, तपाईँ को हुनुहुन्छ, कस्तो खालको परमेश्वर हुनुहुन्छ होइन। अब यत्रो 33 कोटी देवी देवता पुज्दै जाँदा चाहिँ अहिलेसम्म चाहिँ नहुने, अहिले चाहिँ तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ, कस्तो परमेश्वर हुनुहुन्छ होइन, म भित्र हुनुहुन्छ अरे फेरि भनेर चाहिँ मनन गर्दै गएँ।
ए ए
त्यो क्षणमा मैले प्रभुलाई पाएँ।
तपाईँको जुन गाडी दुर्घटना भएको त्यो घटना चाहिँ भन्नाले हजुर विश्वास गर्नुभन्दा अगाडिको घटना?
अगाडि यो 2057 साल चैत 29 गते राति 12 बजे, ठिक 12 बजे मेरो यस्तो एक्सिडेन्ट पऱ्यो।
ए ए अहिले चाहिँ हजुरसँग कृत्रिम खुट्टा प्रयोग गर्नुहुन्छ है?
हजुर, म अहिले कृत्रिम खुट्टा प्रयोग गरेर हिँड्छु। मानिसको जीवनमा जसलाई पर्छ त्यसले मात्र भोग्छ अरे।
हजुर।
अब जति पीडाहरू चाहिँ त्यो मैले भोगेको छु त्यो त्यस्तै खालको व्यक्तिलाई मात्र थाहा हुन्छ होइन।
हजुर।
जसरी प्रभुले पनि त्यो क्रुसमा जाँदै गर्दा कति पीडाहरू सहनुभयो होइन, त्यस्तै त्यो पीडाहरू चाहिँ सहेर हिँडेको छ अहिले पनि।
हजुर हजुर। कसरी प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले लिनुहुन्छ आफ्नो जीवनमा उहाँलाई चाहिँ?
मैले वास्तवमा मनन गर्नुपर्दा मैले चाहिँ कसरी प्रभुलाई मैले पाएँ भन्दा चाहिँ आज त्यो पुरानो जीवन हेर्दै जाँदाखेरि हिन्दू संसारमा पनि के थियो भने चारवटा वेदहरू रहेछन्, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद।
हजुर। हजुर।
त्यहाँभित्र पनि मैले के पाएँ भने त्यो के भनेको छ भनेदेखि असोतमय सद्गमय, तमसुरमय ज्योतिर्गमय, अन्धकारमय मृत्युर्गमय होइन। अमृत जस्तो जीवन चाहिँ तिमीले पाएका छौ होइन, त्यो चाहिँ एउटा अन्धकारमा हिँडिरहेको छौ, त्यस कारणले गर्दा यो जीवन चाहिँ भनेको चाहिँ एउटा अमृत जस्तो जीवन रहेछ नि त होइन। अनि त्यो जीवन चाहिँ प्रभु येशूलाई दिनुपर्ने रहेछ भन्ने कुरो पनि त्यहाँबाट महसुस गरेँ। किनकि मैले अलिकति शास्त्रहरू पनि मैले अध्ययन गरेँ, गरिसकेपछि सत्य के हो रहेछ भन्ने बुझेँ। त्यस पछाडिबाट परमेश्वरको वचनलाई मैले लिन थालेँ। अनि बाटो सत्य चाहिँ परमेश्वर हुनुहुँदो रहेछ होइन, जीवन परमेश्वर हुनुहुँदो रहेछ भन्ने मैले त्यो चाहिँ बाइबल पढ्दै जाँदाखेरि ती कुरालाई अध्ययन गरेँ। अनि मैले चाहिँ प्रभुलाई पाएँ। उद्धारकर्ता र मुक्तिदाता चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरा मैले एकदमै मेरो हृदयदेखि नै मैले महसुस गरेँ।
हजुर।
र चाहिँ मैले चाहिँ सुसमाचार सँगसँगै मैले चाहिँ पवित्र धर्मशास्त्र अध्ययन गर्दै जाँदा मैले त्यो भेटाएँ। अन्त चाहिँ मुक्ति रहेनछ है। हामी रमाइलो हरेक रमझममा सारा संसारमा हेर्छौँ, त्यहाँ चाहिँ विभिन्न शास्त्रहरू पढ्छौँ, त्यहाँ चाहिँ सत्यता रहेनछ र चाहिँ सत्य चाहिँ पवित्र धर्मशास्त्र बाइबलभित्र चाहिँ मैले चाहिँ पाएँ।
हजुर।
अनि त्यो अनुभवहरू मैले बटुलेँ र चाहिँ मैले प्रभुलाई पाएँ र मैले अरूलाई पनि यही सन्देशहरू दिन्छु।
हजुर। हजुरले विश्वास गरिसक्नु भएपछि हजुरको समाज, हजुरको घर परिवारहरूले कस्तो प्रतिक्रिया जनाउनु भयो येशू ख्रीष्टलाई विश्वास गरेको कारणले?
त्यो क्षणमा धेरै नै गाह्रो अवस्थाहरू आए, किनकि एउटा पण्डितको नाति,
हजुर।
यो इसाई धर्म भनेको चाहिँ एउटा समाजले चाहिँ कस्तो हिसाबले हेर्दो रहेछ भने अलिकति तल्लो स्तरको व्यक्तिले मात्रै मान्ने भनेर हेर्दो रहेछ। त्यस कारणले गर्दा मेरो जीवनमा धेरै समस्या आयो, किन मेरो 3 दाजुभाइ 17-18 जनाको फ्यामिली छौँ हामी।
हजुर। हजुर।
त्यहाँभित्र पनि मेरो चाहिँ एक श्रीमती अनि एक छोरा एक छोरी अनि मसँग त 4 जना भयौँ।
हजुर।
अनि जब हामीले प्रभुलाई पायौँ, बाबा मम्मीबाट अनि दाजुभाइबाट समाजबाट एकदमै दुःख नै भनौँ न, त्यो चाहिँ एक्लोपन भएँ। अनि एकदमै त्यो क्षणमा चाहिँ हेर्ने दृष्टिकोणहरू फरक भए।
हजुर।
अब ऊ त क्रिस्चियन धर्म मान्ने मान्छे हो, अब यी व्यक्तिहरूसँग बसेर खान पनि हुँदैन भनेर चाहिँ 2-3 वर्ष त तपाईँको एकदमै त्यो दुःखहरू झेल्न पर्यो। मेरो सबैको घरमा पाहुना पाछाहरू आउँथे, चाडपर्वहरू आउँथ्यो होइन, सबैजना आउँथे। अनि मेरो घरमा चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्दाखेरि म चाहिँ एक्लै भइरहेछु क्यारे, मसँग कोही पनि रहेनछ भन्ने एकदमै त्यस्तो हुन्थ्यो। तर मसँग चाहिँ परमेश्वर हुनुहुँदो रहेछ, उद्धारकर्ता मुक्तिदाता चाहिँ मसँग हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भयो।
हजुर।
अनि त्यो क्षणमा चाहिँ एकदमै गर्व लाग्थ्यो।
प्रभु हुनुहुन्छ भन्ने जुन अब महसुस हुन्थ्यो, त्यसपछि तपाईँलाई ऊर्जा मिल्थ्यो, त्यही कुराले तपाईँलाई ढाडस दिन्थ्यो।
हजुर हजुर।
अहिले त अब राम्रै होला सायद मलाई लाग्छ हजुरको बुवा दाजुभाइहरूले, आफन्तहरूले।
कतिपय मान्छेको जीवनमा सबै कुरा राम्रो त हुँदो रहेनछ,
हजुर।
कतिजनाको हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ।
हजुर।
तर घर परिवारमा मेरो फ्यामिली मात्रै प्रभुलाई पाएको छौँ।
ए।
तर पनि उहाँहरूले आउँदा जाँदा मैले चाहिँ कुनै पनि चाहिँ कार्यक्रमहरूमा स्वागत गर्नलाई मैले बोलाउँछु, आइदिनुहोस् न होइन, बसिदिनुहोस् न, हजुरहरूले सुनिदिनुहोस्, सत्य रहेछ भनेदेखि तपाईँहरू परमेश्वरको पछि लाग्नुहोस्, यदि परमेश्वरको वचन तपाईँलाई सत्य लाग्दैन भने ठिकै छ, सुनिदिनुहोस् भन्छु अनि आउनुहुन्छ।
कहिलेदेखि चाहिँ हजुर अनि प्रभु येशू ख्रीष्टको काम गर्नुपर्छ अथवा भनौँ परमेश्वरको काम चाहिँ मैले पनि गर्नुपर्छ भनेर चाहिँ सेवाकाईमा उत्रिनु भयो? आखिर के कुरा त्यस्तो थियो जुन कुराले तपाईँलाई परमेश्वरको काम गर्नुपर्छ भन्ने भान भएको थियो?
जब मैले सुसमाचार सुने,
हजुर।
जुन दिनसम्म मैले चाहिँ सुसमाचार मात्रै सुनिरहेँ, मैले त्यो कुरालाई त्यति प्राथमिकता दिइनँ।
हजुर।
अनि जब मैले धर्मशास्त्र बाइबल, पवित्र धर्मशास्त्र बाइबल चाहिँ पढ्दै गएँ, पढ्दै गइसकेपछि चाहिँ मैले चाहिँ सत्य के हो भन्ने कुरा जब मैले मनन गर्न थालेँ, तब चाहिँ अब चाहिँ म सेवाकाईमा अगाडि बढ्नुपर्छ है, मैले कुनै न कुनै एउटा चाहिँ ठाउँमा गएर परमेश्वरको वचनहरू चाहिँ सुनाउनुपर्छ अनि त्यो ठाउँमा मैले चाहिँ सेवाकाई गर्नुपर्छ भन्ने मलाई लाग्यो।
हजुर। हजुर।
अनि जब 2072 को भूकम्प पछाडि म त्यो एकदमै मेरो श्रीमतीको हात पनि तपाईँको मर्क्यो अनि अब मेरो खुट्टा पनि कमजोरी, त्यो अवस्थामा हामी तपाईँको चितवन गैँडाकोट पुग्यौँ बस्नकै निमित्त।
हजुर।
त्यो ठाउँमा पुगिसकेपछि जब पास्टर फिलिप रसाइली हुनुहुन्थ्यो, उहाँद्वारा चाहिँ मैले चाहिँ पानी बत्तिसा लिएँ, अनि होली लाइफ चर्चमै मैले चाहिँ अब वचनहरू अध्ययन गर्ने मौका पाएँ। अनि उहाँले मलाई डोराउँदै गर्ने क्रममा चाहिँ अब चाहिँ मैले सेवाकाई गर्नुपर्छ है, अब मेरो आफ्नै ठाउँमा जानुपर्छ म भनेर चाहिँ मलाई त्यो एकदमै उत्साह मिल्यो।
हजुर।
मिलिसकेपछि धेरै ठाउँहरू पनि डुलेँ त्यो क्रममा पनि। अनि त्यहाँबाट चाहिँ म फेरि काठमाडौँमै आएँ। काठमाडौँबाट फेरि म चाहिँ सिन्धुपाल्चोकै गएर चाहिँ मेरो आफ्नै घरमा आफैले मण्डली स्थापना गरेर त्यहाँ एउटा सानो भवनहरू चाहिँ एउटा बनाउने माध्यमहरू पनि मिल्यो।
हजुर।
र त्यहीँ नै मेरो परिवारबाटै सेवा सङ्गति सुरु गर्दै गएँ मैले। र हामी त्यहाँ अब आउने जाने ग्रहण गर्ने, अब परमेश्वरको वचनलाई पाउनुभयो। अनि कोही काठमाडौँ, कोही चाहिँ पोखरा, कोही नारायणगढ, होइन, अब ओथाएर बस्ने कुखुरा जस्तो हुँदो रहेछ पास्टर एल्डरहरू चाहिँ, हुर्काउने बढाउने, अनि कहाँ कहाँ जान्छन् होइन, कहाँ कहाँ पुग्छन्, तर पनि उहाँहरूले परमेश्वरलाई पाइरहनु भएको छ।
हजुर। हजुर। हजुर।
जब वचन मनन गर्छौँ, जब हामीले वचन अनुसार हिँड्छौँ, त्यो अनुसार नै त्यो अगमबाणीहरू चाहिँ परमेश्वरले दिनुहुँदो रहेछ। जब मैले प्रभुलाई पाएँ अनि म चाहिँ वचनहरू अध्ययन गर्ने क्रममा मलाई चाहिँ कसरी हुन्छ होला, कसरी समाजमा चिनिने, उत्साह त त्यत्तिकै थियो, तर अगमबाणीहरू चाहिँ मैले गरेको थिइनँ। जबकि मभन्दा अग्रज व्यक्ति एउटा परमेश्वरको वचनलाई मनन गर्ने व्यक्ति
हजुर।
र चाहिँ परमेश्वरको वचन अनुसार जीवन जिउने व्यक्तिसँग मैले सङ्गत गर्न थालेँ। जुन व्यक्ति चाहिँ परमेश्वरको वचनमा रहेर हिँड्नुहुन्थ्यो, उहाँलाई मैले चाहिँ मेरो चाहिँ ठाउँमा मैले जुन स्वागतहरू मैले गरेँ र चाहिँ ती वरदानहरू चाहिँ उहाँबाट मलाई चाहिँ त्यो ट्रान्सपोर्टेसन जस्तै आयो।
हजुर।
अनि कति कुराहरूमा चाहिँ परमेश्वर वचनमा कोरिन्थीले नै भनेको छ, अगमबाणीहरू कसैलाई शिक्षाहरू कसैलाई चाहिँ के दिने त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ।
हजुर। हजुर।
तर पनि मैले चाहिँ परमेश्वर वचन अनुसार नै जानुपर्छ होइन।
हजुर।
यति भोलि मैले बोल्दै गर्दा ती कुराहरू पुरा भएनन् भनेदेखि त होइन झुटा हुनसक्छ।
हजुर। हजुर।
जब अनि परमेश्वर वचनले पनि भन्दछ,
हजुर।
तिमीले बोलेका कुराहरू कसैको जीवनमा पुरा भयो भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट आएको हो भनेर व्यवस्थाले पनि को पुस्तकले पनि भन्नुभएको छ होइन।
हजुर।
व्यवस्था 18:22 त्यो लेखेको छ भने जब मैले त्यो बोल्दै गर्दाखेरि कोही व्यक्तिको जीवनमा त्यो पुराहरू भए, सिन्धुपाल्चोकमा मैले जुन गवाईहरू बोल्दै गर्दा, मैले अगमबाणीहरू बोल्दै गर्दा एउटा घटना मात्र, धेरैवटा छन् तर एउटा घटना मात्रै म भन्छु।
हजुर। हजुर। हजुर।
जुन व्यक्ति चाहिँ सिन्धुपाल्चोक जिल्लाको जलबिरे भन्दा माथि फुलबेङकोट भन्ने ठाउँमा जुन घटनाहरू भएका थिए, त्यो घटनामा धेरै ठाउँमा उहाँहरूले चाहिँ ज्योतिष हेराउने अनि तपाईँको हातहरू हेराउने त्यस्तो गर्दै हिँड्नुभएछ। धेरै पैसाहरू चाहिँ सिध्याउनु भयो, तर ती कुराहरू खुल्न सकेनन्। जबकि उहाँले चाहिँ मेरो छोराको निम्ति प्रार्थना गरिदिनुहोस् न भनेर भन्नुभयो।
तर उहाँ चाहिँ विश्वासी हुनुहुन्न थियो।
विश्वास चाहिँ गरेको तर मुखको मात्रै विश्वासी, आत्मिकी रूपमा चाहिँ उहाँहरू एकदम नभएको,
ए, छोरा चाहिँ हराएको थियो।
हराएको।
कति वर्षको थियो त्यो व्यक्ति?
लगभग लगभग तपाईँको त्यही 38-40 वर्षको,
विदेशबाट आएको।
विदेश कतार 10 वर्ष बसेर आएको र चाहिँ घरको खटपटले गर्दाखेरि चाहिँ उहाँ चाहिँ सुसाइड गर्नुभएको रहेछ।
हजुर। हजुर।
अनि उहाँहरूले कहीँ पनि पत्ता लगाउन नसकेपछि मलाई परमेश्वरले चाहिँ प्रार्थना गर्दै गर्दा चाहिँ त्यो एउटा अचम्मको त्यो मलाई त्यो वरदानहरू दिनुभयो। पहिला चाहिँ म एकदमै घुँडा टेकेर रोएर मैले चाहिँ परमेश्वरसँग के भन्थेँ भने, प्रभु मलाई कसरी हुन्छ, मलाई तपाईँको चाहिँ छोरा तपाईँको छोरी माथि चाहिँ तपाईँले यस्तो वरदान दिनुपर्छ भनेर म मागिरहन्थेँ कि कसरी चाहिँ मैले चाहिँ तपाईँको वचन बाँड्दाखेरि चाहिँ मलाई कसरी चाहिँ मानिसले चिन्छ त, म को हो र होइन भनेर मैले परमेश्वरसँग मैले प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई त्यो बोल, यो चाहिँ तँलाई गिफ्ट हो भनेर मलाई दिनुभयो।
हजुर।
अनि जब मैले बोलेँ, अनि बोल्दै गर्दाखेरि चाहिँ मैले चाहिँ के भने त्यति भनेको छु त्यति बेला भने उहाँहरू चाहिँ लाउड स्पिकर गरेर सुनिरहनु भएको छ।
तर मैले चाहिँ बोलेँ कि तपाईँको छोरा चाहिँ जीवित हुनुहुन्न, यसरी खोलामा सुसाइड गरेर चाहिँ बित्नु भएको छ भनेर भन्दा म त्यहाँ रुवाबासी भएछ। भइसकेपछि चाहिँ तपाईँको छोरा चाहिँ जस त्यो मरेको लास चाहिँ एक महिनाभित्र चाहिँ भेटिन्छ भन्दाखेरि त्यो लास ठ्याक्कै एक महिना जुन भनेकै उसमा चाहिँ भेट्यो। भेटिसकेपछि चाहिँ उहाँहरूले चाहिँ मलाई ओहो साँच्ची नै परमेश्वरमा विश्वास गरेको एउटा वचनलाई पालना गरेर हिँड्ने व्यक्तिसँग चाहिँ प्रभु बोल्नु हुँदो रहेछ भन्ने विश्वास गर्नुभयो। अनि त्यहाँबाट चाहिँ धेरै मानिसहरूले चाहिँ म माथि विश्वास गर्नुभयो, तर मसँग चाहिँ परमेश्वर बोल्नुभएको थियो त्यो समयमा।
त्यो जो सुसाइड गर्ने व्यक्ति, त्यो व्यक्तिले चाहिँ प्रभुलाई विश्वास गरेको थिएन
हजुर, थिएन, उहाँले प्रभुलाई विश्वास गर्नुभएको
भनेपछि उहाँको आमाहरू चाहिँ,
थियो, विश्वास गर्नुभयो मतलब उहाँले चाहिँ सुसमाचार सुन्नुभएको थियो, चर्च जानुहुन्थ्यो आमा, तर चाहिँ एकदम खुल्ला रूपले उहाँले प्रभुलाई पाउनु भएको थिएन,
आमा चाहिँ ए भनेपछि सुसाइड गर्ने व्यक्तिले प्रभुलाई चिन्ने मौका नै पाएको थिएन।
पाउनु भएन।
अब सेवाकाईको क्रममा होइन, अहिले पनि अब हजुरले अगमबाणी गर्ने कुराहरू अथवा सेवाकाई गर्ने कुराहरूमा चाहिँ तपाईँलाई कुनै समय चुनौती समस्याहरू झेल्नु परेको छ छैन?
ती कुराहरूमा त्यस्ता चुनौतीहरू छन्। कति कुराहरू चाहिँ हामीले सुसमाचार सुनाउन जान्छौँ, सुसमाचार सुनाउन जाँदाखेरि कतिजनाले पैसा पाएर चाहिँ यो यसरी हिँडेको भन्नुहुन्छ होइन, त्यो एकदमै गलत हो।
हजुर।
किनकि पैसा पाउने भए त उहाँहरू पनि जानुहुन्थ्यो होला होइन। म चाहिँ वास्तवमै यस्तो चुनौतीहरू आउँदो रहेछ कि हिँड्दै जाँदाखेरि एउटा कृत्रिम खुट्टा प्रयोग गरेर हिँड्छु।
हजुर।
हिँड्दै जाँदाखेरि कति हाम्रो आफ्नै खुट्टाले हिँड्दै जाँदा त पैतालामा फोका उठ्ने हुन्छ, अनि कति कुराहरू असहज हुन्छ भनेदेखि म एउटा कृत्रिम खुट्टा प्रयोग गरेर विभिन्न ठाउँमा मैले चाहिँ साँचो र सत्य कुरालाई लिएरै जाँदाखेरि कतिहरूले गाली गर्नुहुन्छ मलाई, आफ्नो बाबुबाजेको धर्म मास्ने के हो पण्डितको नाति भएर भन्नुहुन्छ। अनि म चाहिँ के भन्छु भने मेरो जीवन छँदैखेरि अहिले मैले भनिसकेँ, एउटा साँचो अमृत जस्तो जीवन चाहिँ परमेश्वरले दिनुभएको छ। त्यो जीवन चाहिँ लिएर चाहिँ मैले जो व्यक्तिहरू हराएका छन्, हराएकालाई खोज भनेको छ वचनले। त्यसो भएको कारणले गर्दा ती हराएका व्यक्तिहरूलाई, सुसमाचार नसुनेका व्यक्तिहरूलाई सुनाउनको निमित्त म हिँड्छु। सुसमाचार सुनाउँदै हिँड्दाखेरि कति कुराहरू चाहिँ त्यो चाहिँ मैले चाहिँ झेल्न पर्यो र चाहिँ ती झेल्दै गर्दाखेरि चाहिँ आशिष चाहिँ कसरी आयो भन्ने कुरा पनि छ।
हजुर।
त्यो विषयमा म चाहिँ यो 7वटा राष्ट्रबाट चाहिँ विद्यार्थीहरू आउनुभएको थियो, अमेरिकाबाट नै आउनुभएको थियो। त्यो मध्येमा रुसबाट आउने व्यक्ति हुनुहुन्थ्यो। उहाँहरू पहाड हिँड्दै गर्दाखेरि चाहिँ थाक्नुभयो। थाकिसकेपछि चाहिँ रेस्ट गरौँ भन्ने कुरामा चाहिँ त्यहाँ एकजना पास्टर बाबुले भन्नुभएछ, उहाँ एउटा कृत्रिम अङ्ग प्रयोग गरेर हिँड्ने व्यक्ति त थाक्नु भएको छैन, तपाईँहरू किन थाक्नुहुन्छ भनेर भन्नुभएछ। अनि 3 दिनसम्म हिँड्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उहाँलाई थाहा थिएन। तर 3 दिन पछाडि चाहिँ तपाईँको मेरो चाहिँ एउटा कृत्रिम खुट्टा हो है, कृत्रिम अङ्ग प्रयोग गरेर हिँडिरहेको छ भने उहाँले थाहा पाउनुभयो अनि रुनुभयो कि उहाँहरू आज कृत्रिम अङ्ग प्रयोग गरेर यसरी परमेश्वरको वचनहरू सुनाउँदै हिँडिराख्नु भएको छ, तर हामी त कति पछाडि परिरहेको रहेछौँ भन्ने कुरो उहाँहरूले त्यो महसुस गर्नुभएछ अनि रुनुभयो होइन। साँचो परमेश्वरको वचन सुनाउनुको निमित्त यसरी दौडधुप साथ उहाँले चाहिँ हिँडिराख्नु भएको छ भने अब हामी चाहिँ अझै आउने दिनहरूमा धेरै देशहरूमा चाहिँ हामी जानुपर्नेछ, साँचो परमेश्वरको वचन सुन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ त्यो एउटा चाहिँ मनन गर्ने मौका पनि पाउनु भएछ है। रुसको एकजना व्यक्ति हुनुहुन्छ अनि उहाँले त्यति बेला भन्नुभएछ, त्यति बेला भन्नुभयो खुट्टा नभए नि परमेश्वरको चाहिँ वचन सुनाउने अनि परमेश्वरमा यति क्रेजी हुने चाहिँ यस्तै छोरा चाहिँ मैले पाउन पाएँ हुन्थ्यो भन्ने उहाँले त्यो प्रार्थनामा राख्नु भएको रहेछ। र अहिले पनि उहाँको चाहिँ 1 वर्षको छोरा भइसकेको छ होइन। अनि उहाँ एकदमै खुसी हुनुहुन्छ अनि मेरो नानीसँग पनि कुरा गर्नुहुन्छ, तपाईँको बाबा जस्तै एउटा जोसिलो जोस जाँड भएको व्यक्ति परमेश्वरमा चाहिँ हामीले पाएका छौँ भनेर भन्नुहुँदो रहेछ। अनि मलाई पनि एकदमै आनन्द लाग्छ, खुसी छु होइन, किनकि आज कृत्रिम अङ्ग प्रयोग गरेर पनि परमेश्वरको राज्यको निमित्त यसरी चाहिँ हरेक ठाउँमा मिसनरीहरूसँग हिँड्ने मौका नै पाएको छु प्रभुलाई धन्यवाद। यसरी सुसमाचार सुनाउँदै हिँड्ने क्रममा जब त्यसरी मैले त्यो समस्याहरू झेल्दै थिएँ, तब त्यहाँ रोगी बिमारीहरू भेट हुन्थ्यो। अनि ती रोगी बिमारीहरूलाई भेटाउने क्रममा जब हामी येशू ख्रीष्टको नाममा प्रार्थना गर्थ्यौँ, जब त्यहाँ छुटकारा चङ्गाइ हुन्थ्यो, तब त्यहाँनिर चाहिँ छुट्टै एउटा आनन्द पनि हुन्थ्यो, होइन? अनि परमेश्वरको वचनलाई चाहिँ उहाँहरूले लिनुहुन्थ्यो। हो, साँच्चै नै येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ संसारमा जान्ने झाँक्रीहरूले धेरै ढ्याङ्ग्रो माला ठटाउँथे, तर उहाँहरूले चाहिँ अब पैसा लिनुहुन्थ्यो। तर हामी चाहिँ येशूको नाममा, होइन, हामी प्रार्थना गर्थ्यौँ, तर त्यहाँ छुटकारा हुन्थ्यो। अनि उहाँहरूले चाहिँ ओहो, हामीले पनि त साँचो परमेश्वरलाई विश्वास गऱ्यौँ भने चाहिँ प्रार्थना गर्दाखेरि निको हुँदो रहेछ भन्ने कुरा महसुस गर्नुहुन्थ्यो उहाँहरूले। अनि एकदमै एकदमै प्राउड फिल हुन्थ्यो, एकदमै खुसी आनन्द पनि हुन्थ्यो, होइन, त्यो समस्याहरू सँगसँगै। म जस्तो एउटा अपाङ्गता अशक्त व्यक्तिले पनि साँचो परमेश्वरलाई पाएको छु र तपाईँहरूले पाउनु भएको होस्। उद्धार मुक्ति चाहिँ मानिसको जीवनमा येशू ख्रीष्टबाट मात्रै आउँछ, होइन, भन्न चाहन्छु। र चाहिँ हजुरहरूलाई पनि, यो मिडियालाई पनि धेरै धेरै धन्यवाद। र चाहिँ यहाँबाट बिदा हुँदै गर्दाखेरि मैले जति पनि वचनहरू चाहिँ बोल्दै गर्दाखेरि तपाईँहरूको जीवनमा चाहिँ आशिष आउन सकेको होस्। हस्, सम्पूर्णलाई धन्यवाद, नमस्ते अनि जय मसीह पनि भन्न चाहन्छु।